महान हो, जनता जनार्दन हो, जनता भगवान हो, जनता सर्वोच्च हो। जनताभन्दा माथि कोही पनि हुँदैन। एउटा फलानु परिवारमा जन्मिएको बच्चा पनि जर्नेल जन्मिने एउटा जमाना थियो। जरसाप जन्म लिइबक्स्यो हजुर, जरसाप जन्म लिइबक्स्यो। जन्मिएर नुहाइधुवाइ गर्न पाएको छैन, खबर छायो, नगरा पिटे, जरसाप जन्म भयो। सलामी अर्पण पालै पालो। वाह, कसैका सन्तान जरसाप जन्मिने, कसैका सन्तान सधैँभरि सबै अवसरहरूबाट, सुविधाबाट, अधिकारबाट वञ्चित हुनुपर्ने। युवराज धरतीमा पदार्पण गरिबक्स्यो। हामी गदगद छौँ, खुसी मनाऊ, भावी राजा, भावी हाम्रो शासक, हामीलाई टाउकामा डन्डा हार्ने, हाम्रा टाउकामा बुटले कुल्चिने जन्मिबक्स्यो, खुसी हौँ। त्यस्ता दिन थिए। मान्छेलाई त्यसरी मूर्ख बनाएर राखेको थियो। नागरिक भएर नागरिक सर्वोच्चतालाई बुझ्दैन भने त्योभन्दा अधना कुरा के होला? सम्पूर्ण नेपाली जनता कोही पनि व्यक्तिभन्दा माथि छ। सम्पूर्ण नेपाली जनतामा सार्वभौम सत्ता छ। जनता शक्तिका स्रोत हुन्। यो नमानेर फलानु व्यक्ति सत्ताको स्रोत, फलानु व्यक्तिमा सार्वभौम सत्ता के भनेको थियो? यता अहिले गइराख्नु परेन। यस्ता लहडबाजी कुराहरू यो हुने गरेका छन्, हुन्छन् कहिले कहिले। अलिक अप्ठ्यारो स्थिति देख्यो भने तिनीहरू हाम्रो पो पालो आउँछ कि भनेर गुरुर ती यसो दुलामा पस्या हुन्छन्, कमिला पसे जस्तै, अनि फुर्र निस्किन्छन्। तिनीहरू मौका हेरेर बसेका हुन्छन्, त्यो बिरालो छ कि छैन भनेर मुसाले यसो प्वालबाट यसो टाउको निकाल्दै हेर्छ नि, त्यसै गरेर तिनीहरू मौका खोजेर बसेका हुन्छन्। वरिपरि खतरा देखेनन् भने फुत्त निस्किन्छन्। त्यस्तै यिनीहरू प्रणालीमा कतै, जनताको पङ्क्तिमा कतै अन्यल, भ्रम, असन्तुष्टि आदि कुराहरू छ भने यिनीहरू फुत्त बाहिर निस्किएर हाम्रो पालो आयो कि क्या हो भनेर खुलेआम आँगनमा निस्किन थाल्छन्। तर यिनीहरूको पालो आएको हुँदैन। त्यो भ्रम हो। तर यो भ्रम हो तैपनि हामीले यसलाई भ्रममै सीमित रहन दिनुपर्छ। जनता सचेत हुनुपर्छ, कुनै अलमलमा पर्न हुँदैन। र अघिल्लो वक्ताले भन्नुभयो नि, तपाईँ हाम्रा छोराछोरी कहाँ छन्, के गर्दैछन्? हामी आफ्नै छोराछोरीहरूलाई सम्झाउँदैनौँ, आफ्नै छोराछोरीहरूलाई प्रगतिशील विचार बुझाउँदैनौँ, आफ्नै छोराछोरीहरूलाई विज्ञान सम्मत कुरा बुझाउँदैनौँ। हामी समाजका वैज्ञानिक, हामीले समाज परिवर्तन गर्नु छ, सही बाटोमा लानु छ। सही बाटोमा नयाँ पिँढीलाई लिएर हिँड्दैनौँ भने कसलाई लिएर हिँड्छौँ त? कसलाई लिएर हिँड्छौँ? अवस्था के हुन्छ? मैले मेरो बच्चा बच्ची नसम्झाउने, तपाईँले तपाईँका बच्चा बच्ची नसम्झाउने, अर्काले अर्काको बच्चा बच्ची नसम्झाउने गर्दा गर्दै पोखरीमा दुध चढाउन गए जस्तै हुन्छ। सबैले दुध लिएर जान्छन्, म एउटाले पानी लिएर गएर के हुन्छ र, कसैले नदेखिकन खुट्टा हाल्छु भन्दा सबैले पानी मात्रै बोकेर गएछन्, एक थोपो दुध पोखरीमा परेन। सङ्लै छ पोखरी त। त्यस्तै हामी हरेकले आफ्नो भूमिका चाहिँ इमान्दारिताका साथ निभाएनौँ भने त हरेकले त्यसै गर्दा गर्दै त पोखरी जस्ता तस्तै रहला नि। त्यसकारण हामीले आफ्ना ठाउँबाट आफ्ना आफ्ना केटाकेटीहरू, आफ्ना आफ्ना छोराछोरीहरू, आफ्ना आफ्ना सन्तानलाई सही विचार बोलाउने, बुझाउने र तिनीहरूबाट भोलि देश कसले चलाउँछ? एउटा मात्रै पेसामा, एउटा मात्रै व्यवसायमा मान्छे भएर हुँदैन। हामीलाई किसान पनि चाहिन्छ, मजदुर पनि चाहिन्छ, डाक्टर पनि चाहिन्छ, इन्जिनियर पनि चाहिन्छ, पत्रकार पनि चाहिन्छ, सबै खालका चाहिन्छ, पाइलट पनि चाहिन्छ, ड्राइभर पनि चाहिन्छ, सबै चाहिन्छ नि त। तिनीहरूको सबैको पेसा सम्मानजनक हुनुपर्दछ। सबैको स्यालेरी, सबैको तनखा बाँच्न, खान, लाउन, छोराछोरी पढाउन पुग्ने गरेको हुनुपर्दछ। पेसा विभिन्न हुन सक्दछन्। कोही पेसाको एकदमै कम पारिश्रमिक, कोही पेसाको आकाश छुने पारिश्रमिक, यस्तो हुनु हुँदैन। ब्याङ्कमा जीएम हुनेको 20 लाख 25 लाख के भने तनखा 25 लाख किन चाहिन्छ एउटा मान्छेलाई? किन दिने 25 लाख महिनाको स्यालेरी? गलत हो। 25 लाख नेपालमा जीविका चलाउन केही गर्न पनि चाहिँदै चाहिँदैन। 25 लाख महिनाको किन दिने? अनि त्यही अफिसले, कार्यालयले त्यहाँ सूचीकार कुचीकारहरूलाई चाहिँ न्यूनतम स्यालेरी लेभलभन्दा पनि तल दिन खोज्ने। अहिले नेपालमा नर्सहरू न्यूनतम स्यालेरीको आधा पनि प्राप्त गरिरहेका छैनन्। यस्तो गर्यो भने अनि विदेश जाने क्रम बढ्दैन। त्यसकारण रोजगारी दाताहरूलाई पनि म भन्न चाहन्छु, कसैले पनि न्यूनतम पारिश्रमिकभन्दा तल दिन मन्जुर छैन, छुट छैन। त्यसमा सरकारले ध्यान दिनुपर्छ र कारवाहीको विषय बनाउनुपर्छ। त्यो शोषण हो, शोषण गर्न पाइँदैन, खुलेआम शोषण हो त्यो। सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा पनि कम दिएर कसैले काम लगाउँछ कसैलाई भने त्यो शोषण हो, त्यो कानुनको उल्लङ्घन हो, त्यसमा कारवाहीको विषय हुन्छ, हुनुपर्दछ। त्योभन्दा माथि दिन पाइन्छ, तर दिँदा पनि अचाक्ली दिन पाइँदैन। नेपालको हकमा भन्ने हो भने 1 लाख, 1.5 लाख, 2 लाख स्यालेरी भए त पुग्छ होला नि त जिन्दगी चलाउन। त्यस्तै नमिलेपछि अनि कोही त भने जहाजमा हरेर कसैका पसिना तरेर भन्ने गीत त्यसै गरी भन्छ। त्यो खालको असमानता र विभेद हुनु हुँदैन, त्यसलाई अन्त्य गर्नुपर्दछ। अब हामीले तपाईँहरू सहरसँग सम्बन्धित, बजारसँग सम्बन्धित, बजारको पेरिफेरीसँग, सरहदसँग सम्बन्धित, काठसँग सम्बन्धित साथीहरू हुनुहुन्छ। तपाईँहरूसँग उत्पादनको ढाँचा कसरी बदल्ने, तरिका कसरी बदल्ने, हिजोको जस्तो एउटा युनिट उत्पादनको एउटा परिवार चाहिँ उत्पादन युनिट भएर अब काम चल्नेवाला छैन। त्यसलाई अलिक सामूहिकतामा, सहकारितामा, समुदायमा कसरी रूपान्तरण गर्ने, त्यसलाई अलिक व्यावसायिकीकरण कसरी गर्ने, त्यसमा मेसिनको प्रयोग, मसिनीकरण कसरी गर्ने, त्यसको आधुनिकीकरण कसरी गर्ने, एक्लैले सक्दैन भने सामुदायिक रूपमा एउटा समुदाय खडा गरेर त्यो समुदायभित्र हरेकलाई उत्पादनका सम्बन्धहरूमा ओनर कसरी बनाउने। श्रम मात्रैले पनि ओनर हुन सक्छ। कसैसँग कुनै चिज होला, कसैसँग कुनै चिज नहोला, कुनैसँग औजार होला, तर कसैसँग केही छैन भने श्रम गरेर पनि ऊ त्यसको हिस्सेदार हुन सक्छ, त्यसको मालिक हुन सक्दछ। ओनरसिप दिलाउने गरी कसरी जाने, सामूहिक ओनरसिप, आफ्नो आफ्नो लगानी, आफ्नो आफ्नो हिस्साको प्रतिफल प्राप्त गर्ने त छँदैछ। अब काठतिर पनि या आसपासका ठाउँहरू, सहरका आसपासका ठाउँहरूमा पनि पर्याप्त जमिन छैन। त्यो भएको न्यूनतम जमिनलाई अधिकतम उत्पादन दिने, अधिकतम आम्दानी दिने। यहाँ उत्पादनको मात्र प्रश्न छैन, आम्दानीको पनि प्रश्न छ। अधिकतम आम्दानी दिने कसरी बनाउने, त्यो कुराको अगुवाई हाम्रो पार्टीका नेता कार्यकर्ताले गर्नुपर्छ, हाम्रा जनप्रतिनिधिहरूले गर्नुपर्छ। अरूले त्यसको गर्न सक्दैन। यस सम्बन्धमा हामीले केही क्याम्पेनहरू अगाडि बढाउनेछौँ, केही क्याम्पेनहरू अगाडि बढाउँछौँ, केही तरिकाहरू अगाडि बढाउँछौँ। मन्त्रालयहरू त्यसको अगुवाई गर्नेछन् र केही तालिमका कुराहरू, व्यावसायिक तालिमका कुराहरू, यी कुराहरू अगाडि बढाइनेछ।
साथीहरू, त्यस अभियानका अभियन्ताका रूपमा अहिलेसम्म मान्छे मानवाधिकार कर्मी, के कर्मी के कर्मी भए, बढी उत्पादन कर्मी हुनु पर्यो नि। यहाँ अलिअलि टाठाबाठा बोल्न जान्ने जति यो कर्मी र त्यो कर्मी, उत्पादन कर्मी हुनु पर्यो, आधुनिकीकरणका कर्मी हुनु पर्यो, त्यो खालका कर्मी हुनु पर्यो नि। अनि यो अधिकार कर्मी ऊ अधिकार कर्मी भन्यो, त्यो विभिन्न खालका कर्मीभन्दा बढी पहिले बाँच्ने बाँच्न सिकाउने, बाँच्ने सक्षम बनाउने खालका कर्मी हुनु पर्यो, जनतालाई सचेत बनाउने कर्मी हुनु पर्यो। त्यसकारण हामी मानव अधिकार लगायत यावत वातावरण कर्मी हामी नै हौँ, मानव अधिकार कर्मी हामी नै हौँ, उत्पादन कर्मी हामी नै हौँ, आधुनिकीकरण कर्मी हामी नै हौँ र व्यावसायिकीकरण गर्ने हामी नै हौँ। एउटा ठाउँको एउटा खालको उत्पादनलाई रूपान्तरण गरेर त्यसको भ्यालु एड गर्ने त्यसका कर्मी हामी नै हौँ। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामीले यस दिशामा काम गर्नुपर्छ। अवश्य नै रोजगारीका अवसर खोजेर हिँड्ने होइन। रोजगारीका अवसर भनेको धेरै ठुलो कुरा होइन, उद्यमशीलता सिर्जना गर्ने कुरो महत्त्वपूर्ण कुरा हो र हामीले हाम्रा युवाहरूलाई सँगसँगै उद्यमशीलता कसरी सिर्जना गर्ने, कसरी उद्यमशीलतातर्फ जाने, स्टार्टअप कसरी गर्ने, सानाबाट सुरुवात कसरी गर्ने। कोही पनि एकैचोटि धनी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो उद्यमी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो व्यवसायी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो मान्छे भएर जन्मिएको हुँदैन। बच्चा जन्मिन्छ, सबै जन्मिँदा बच्चै जन्मिन्छन्। उद्योग पनि सानै जन्मिन्छ, व्यवसाय पनि सानै सानै जन्मिन्छ, अनि बिस्तारै त्यो बढ्दै बढ्दै जान्छ। त्यस कारण हामीले आत्मविश्वास राख्नु पर्यो। हामी सानोबाट सुरु गर्छौँ र त्यसलाई बढाएर लान्छौँ। कहीँ कहीँ असफलताको पनि खतरा हुन्छ। असफल नभइयोस् भन्ने कुरामा असफलता कहाँ कहाँबाट हुनसक्छ भन्ने कुरा ध्यान राख्नुपर्छ। त्यसका असफलता र सफलताका केही तरिका हुन्छन्, केही नीति नियमहरू हुन्छन्। तिनीहरूलाई कसरी समेटेर लाने, सम्हालेर लाने, कसरी असफल हुन नदिने, त्यस कामलाई ध्यान दिनुपर्छ। उत्पादनका क्षेत्रमा, जीवन निर्वाहका क्षेत्रमा, स्वास्थ्य चेतना, शिक्षा चेतना, उत्पादन चेतना, यी सबै चेतनाका अभियन्ता र नायकत्व नेकपा एमाले लिनुपर्दछ। अब यत्तिकै हामीले राजनीति मात्रै गऱ्यौँ भने पनि हुँदैन, यसको नायकत्व लिनुपर्छ। यसको नायकत्व लिन आफू तयार भइसकेका छैन भने त्यो तयारीका लागि कहीँ गएर तालिम लिनुहोस् र तपाईँले तालिम सिकाउन सक्नुहुन्छ। सहरका लागि के उपयोगी हुनसक्छ, मोफसलका लागि के उपयोगी हुनसक्छ, त्यसका लागि के कुन प्रकारका कामहरू गर्न सिक्न सकिन्छ, सिकाउन सकिन्छ। घरमै बस्ने गृहिणीहरूले आम्दानीका स्रोत कसरी बनाउन सक्छन्, घरको काम सँगसँगै कसरी उनीहरूले आम्दानीका काम बनाउन सक्छन्। केही न केही तपाईँ पुग्दाखेरि मेरो आम्दानी छैन भन्दा यसो गर्नुहोस् आम्दानी हुन्छ भनेर तपाईँले उपाय दिनुपर्छ। काम गर्दैन भने त बेग्लै कुरा हो, तर त्यो उपाय दिनुपर्छ र त्यो उपाय दिएपछि त्यसअनुसार जनता हिँड्छ। मान्छेलाई आम्दानी चाहिएको छ, बाटो देखाएको छैन, उपाय छैन। स्टार्टअपका लागि, सुरुवातका लागि सरकारले सहयोग गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ, अनुदान दिने, ऋण दिने, के दिने हो दिनुपर्छ, त्यसका लागि नीति बनाउनुपर्छ र अविलम्ब काम गर्नुपर्छ। अहिले सरकार परिवर्तन भएको छ। अघिल्लै सरकार जस्तो 2 वर्षमा 3% गरिबी बढाउने हो भने सरकारमा हामी हुनु नहुनुको केही अर्थ हुँदैन। अहिले 2 वर्षमा हामीले सरकार छोडेको 2-2.5 वर्षमा 3% निरपेक्ष गरिबीको रेखामुनि हामीले 17%मा झारेका थियौँ, तर त्यो 17%बाट अहिले फेरि 20.26%मा गरिबी बढ्यो, फेरि माथि गयो। त्यसलाई घटाउनु छ, शून्यमा जानु छ। केही देशहरूले गरेका छन्, यहीँ हाम्रो छिमेकमा चीनले गरेको छ। समाजवाद र समाजवाद उन्मुख भनेको त्यही हो। एउटा जिम्मेवार सरकार, जनता हेर्ने सरकार, जनताका समस्या देख्ने सरकार। हामीले किन सडक बालबालिकालाई उठायौँ? सडकमा बालबालिका हाम्रा छोराछोरी खाते भएर बस्न सक्दैनन्।
कुकुरसँग खानेकुराका लागि झगडा गरेर हाम्रा छोराछोरी खाते भएर कुकुरसँग खानेकुराका लागि झगडा गरेर बस्न सक्दैनन्। तिनको व्यवस्था जनताको सरकार छ, सरकारले गर्छ भनेर मैले अभियान चलाएको थिएँ। सडक बालबालिकाको हामीले रेस्क्यु गरेका थियौँ। सडक बालबालिका थिएनन् हाम्रो समयमा, हामीले उठाएका थियौँ। सडक मानव, सहयोगीपक्षी सडक मानव, अलपत्र परेकाहरू, परित्यक्तहरू वा मानसिक सन्तुलनमा समस्या भएर छोडिएकाहरू, स्मरण शक्ति बिग्रिएर घर जान भुलेर अलपत्र परेकाहरू, त्यस्ता सबैलाई हामीले व्यवस्थापन गरेका थियौँ। मानसिक सन्तुलन बिग्रिएर साङ्लाले बाँधेर, डोरीले बाँधेर घर घरमा भए पनि राखिएका मान्छेहरूलाई डोरीबाट फुकालेर उनीहरूलाई मानवीय व्यवहार दिँदा कसैलाई डोरीमा बाँध्नु परेन। साङ्लाबाट वर्षौँपछि साङ्लाबाट फुत्काएका मान्छे सामान्य जीवन व्यतीत गरेर बस्न सक्दा रहेछन्। उनलाई इरिटेट गरेन भने गर्न सक्दा रहेछन्, निको हुँदा रहेछन्, भएका छन् त। हामीले ज्येष्ठ नागरिकहरूको व्यवस्था, एकल महिलाहरूको व्यवस्था, अशक्त अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्था किन गर्यौँ भने जसको उपाय छैन उनीहरूका लागि, जसको सहारा छैन बेसहारा छ उनीहरूका लागि, जसको अभिभावक छैन त्यसको अभिभावकत्वको लागि सरकार छ भन्ने जिम्मेवार सरकारको भावना हामीले देखाएका थियौँ। समाजवाद उन्मुख भनेको त्यही हो। यो देशको पर क्यापिटा इन्कम मात्रै देखाउने होइन, जनताको दुःख कष्ट हरण गर्ने हो, पैतालामा बिजेको काँडा निकाल्ने हो, ठुला कुरा मात्रै गर्ने होइन। त्यो काम हामी हुँदा गरेको थियौँ। काठमाडौँमा किन हारियो? किन हारियो भने हामीले के काम गर्यौँ भन्ने प्रचारै भएन। के काम हामीले गर्यौँ, किन गर्यौँ, कसरी गर्यौँ? काठमाडौँका सडकभरि भिखमङ्गा हुन्थे, हामी सरकारमा हुँदा हामीले भिखमङ्गा, यो भिखमङ्गाको देश होइन, कसैले भिख माग्नु पर्दैन भन्यौँ। नेपालीहरू भिखमङ्गा खासै रहेनछन्। भिख माग्न नदिएपछि जहाँबाट आएका थिए उतै फर्किए। नेपालीहरू खासै भिखमङ्गा रहेनछन्, केही केही मात्रै केही अवस्थाले, परिस्थितिले, केही आनीबानी बिग्रिएको कारणले भिखमङ्गा भएका रहेछन्। त्यो सबै व्यवस्थापन हुन सक्दो रहेछ त। हामी हुँदाखेरि हामीले धेरै कामहरू गऱ्यौँ, ठुला ठुला कामहरू गऱ्यौँ, अरूले केही काम गर्दैनन्, अरू सरह नै हामी भयौँ। हाम्रा विरोधीहरू एकजुट भएर हाम्रा विरुद्ध, किन हामीले राम्रो काम गऱ्यौँ, हामी अरूभन्दा पृथक देखियौँ, त्यसकारण हाम्रो राम्रो कामलाई होच्याएर आफू जस्तै बनाउनका लागि विरोधीहरू सबै मिलेर हाम्रो विरुद्ध आलोचना गरे। त्यसलाई चिर्ने गरी हामी जान सकेनौँ। फेसबुक छ, स्ट्याटस हामी लेख्छौँ, काम न काजका स्ट्याटस लेख्छौँ। साथीभाइसँग चित्त बुझेन भने एउटा सुइरो बनाएर घोच्ने स्ट्याटस लेखेर फ्याट्ट हानिदिन्छौँ हामी। त्यसको के काम छ भने, काम त हाम्रो स्ट्याटसले केही सन्देश दियोस्, केही चेतना दियोस्, केही न केही चेतना दियोस्, केही सिक्ने मौका मिलोस्। एमालेको कार्यकर्ताको स्ट्याटस मान्छेले खोजी खोजी हेरोस् कि एउटा ज्ञान मिल्छ भनेर, एउटा सन्देश पाइन्छ भनेर। ए फोहोरी गाली गलौज हुन्छ एमालेका मान्छे हो के हेर्ने भन्ने नभनोस्। त्यस कुरामा हामीले ध्यान दिनु पर्यो। पार्टीको पक्षमा बोल्नु पर्यो, पार्टीको पक्षमा प्रचार गर्नु पर्यो, विपक्षीहरूले लगाएका झुटा आरोपहरूको सशक्त प्रतिवाद गर्नु पर्यो, खण्डन गर्नु पर्यो। कमेन्ट किन लेख्दैनौँ हामी? यो गलत आरोप हो, झुटो, बेइमानी कुरा किन गर्ने भनेर किन भन्दैनौँ हामी? नगर यस्तो भनेर किन भन्न सक्दैनौँ? त्यो चाहिँ हामी भन्दैनौँ। अनि काम भएन भन्यो भने यसको अब्जस कसलाई जान्छ भने ठिक्क पऱ्यो अहिले भने, बडा ठुल्ठुला कुरा गर्थ्यो अहिले भने खायो नि त, हानेछ है मजाले भनेर आनन्द मान्ने। अनि पार्टी कसरी अगाडि बढ्छ, कसरी एकजुट हुन्छ? त्यस कारण मैले अघि सुरुमा भने तपाईँहरूसँग भेट हुँदा मलाई आनन्द लागेको छ, खुसी लागेको छ। त्यसकारण कि तपाईँहरू यस्तो ठाउँका राजधानीका अगुवा साथीहरू हुनुहुन्छ, राजधानीका सङ्गठक हुनुहुन्छ, राजधानीका नेताहरू हुनुहुन्छ। तपाईहरूका हातमा राजधानी सपार्ने कि बिगार्ने भन्ने तपाईहरूका हातमा छ। तपाईहरू जनताका नेता हुन सक्नुभयो भने राजनीति सप्रिन्छ, काठमाडौँ सप्रिन्छ, राजधानी सप्रिन्छ। तपाईहरू जनताले माया गर्ने, मन पराउने, जनताका लागि चुम्बक जस्ता हुनुभयो तपाईहरू भने सर्लक्कै काठमाडौँ सप्रिन्छ। नत्र भने कहाँको हो, कताको हो, कहिल्यै नदेख्या, कहिल्यै नचिन्या, कुन केटाकेटी आएर चाहिँ मर्याक र मुरुक गर्छ र खिस्सा हाँस्छ, चाहिने नचाहिने कुरा गर्छ, हामी गर्छौँ के के भन्छ, के गर्ने हो थाहा छैन, तर भनिदिन्छ अनि जनता त्यतै त्यतै कुद्छ। त्यस स्थितिबाट हामीले जनतालाई मुक्त गर्नु पर्यो र हाम्रो सङ्कल्प के हो, बाटो के हो, गन्तव्य के हो, के गर्न खोज्दैछौँ हामी भन्ने कुरा बताउनु पर्यो। हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन खोज्दैछौँ। नेपाललाई समृद्ध, सुशासनयुक्त समृद्ध नेपाल बनाउन खोज्दैछौँ।